नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले गाई जात्रासँग सम्बन्धित रहेर केही लोककथा साथसाथै आधुनिक कथाहरू पनि लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। गाई जात्रा प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइन्छ। यो दिन हिन्दू पात्र अनुसार अत्यन्तै पवित्र मानिन्छ। यसलाई गोकर्ण औँसी पनि भनिन्छ। अंग्रेजी महिना अनुसार यो अगस्त वा सेप्टेम्बरमा पर्दछ। यो त्यो समय हो जब मनसुनी वर्षा सकिँदै जान्छ, आकाश सफा हुन्छ र मानिसहरूको मनमा उत्सवको भावना जाग्छ। मुख्यतः गाई जात्रा काठमाडौँ उपत्यकामा धुमधामसँग मनाइन्छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा यसको विशेष महत्व छ। तर आजकल यो नेपालका अन्य सहरमा पनि मनाउन थालिएको छ। काठमाडौँको रत्नपार्क, बसन्तपुर दरबार स्क्वायर र जमल हुँदै हनुमान ढोकासम्मको मार्गमा यो जुलुस निस्किन्छ। हजारौं मानिसहरू यो हेर्न फेला हुन्छन्। त्यसैगरी उपत्यकाका अन्य सहरहरूमा पनि यो चाड धुमधामका साथ मनाइन्छ। गाई जात्रामा मुख्यतः ती परिवारहरू भाग लिन्छन् जसले त्यो वर्ष आफ्ना कुनै प्रियजन गुमाएका छन्। तर यो केवल तिनीहरूको मात्र पर्व होइन। शोकमा रहेका परिवार सँगसँगै कलाकारहरू, राजनैतिक व्यङ्ग्यकारहरू, सामाजिक कार्यकर्ताहरू, स्थानीय युवा र संस्थाहरू र पर्यटक अनि संस्कृति प्रेमीहरू पनि यस जात्रामा सामेल हुन्छन्। गाई जात्राको सुरुवात 17औं शताब्दीमा राजा प्रताप मल्लको समयमा भएको मानिन्छ। कथानुसार राजाका कान्छा छोरा राजकुमार चक्रवर्तेन्द्रको मृत्यु भएपछि रानी गहिरो शोकमा डुबिन्। राजाले रानीको शोक कम गर्न यो जात्रा सुरु गरेको मानिन्छ। धार्मिक विश्वास अनुसार हिन्दू धर्ममा गाईलाई अत्यन्तै पवित्र जनावर मानिन्छ। गौमाता भनेर सम्बोधन गरिन्छ। मान्यता छ कि गाईमा 33 करोड देवताहरूको वास हुन्छ। पुराण अनुसार मृत्युपछि आत्माले वैतरणी नदी पार गर्नुपर्दछ। यो नदी पार गर्न गाईको पुच्छरको सहारा चाहिन्छ। त्यसैले गाई जात्राले मृत प्रियजनको आत्मीय कल्याण गर्छ भन्ने विश्वास छ। गाई जात्रा पितृपक्षको समयमा आउँछ, जब हिन्दूहरूले आफ्ना पुर्खाहरूको सम्झना गर्छन् र श्राद्ध गर्छन्। गाई जात्रा केवल धार्मिक पर्व मात्र नभएर यसका अन्य महत्वपूर्ण पक्षहरू छन्। यो पर्वले समुदायका मानिसहरूलाई एकसाथ ल्याउँछ। शोकमा रहेका परिवारहरूले महसुस गर्छन् कि तिनीहरू एक्लै छैनन्। शोकलाई हाँसोमा परिणत गर्ने यो अनौठो तरिका मनोवैज्ञानिक रूपमा अत्यन्तै प्रभावकारी छ। गाई जात्राको दिन मानिसहरूले स्वतन्त्र रूपमा सामाजिक र राजनैतिक विषयहरूमाथि व्यङ्ग्य गर्न सक्छन्। आजकलको गाई जात्रामा परम्परागत गाईको भेषसँगै आधुनिक पोसाकहरू र विषयहरू पनि समावेश भएका छन्। टेलिभिजन, रेडियो र सामाजिक सञ्जालले गाई जात्रालाई अझ व्यापक बनाएको छ। विश्वभरका नेपालीहरूले पनि यसलाई हेर्ने गर्छन्। गाई जात्राले स्थानीय पर्यटन र व्यापारमा सकारात्मक प्रभाव पारेको छ। विदेशी पर्यटकहरू पनि यो हेर्न आउँछन्। पहिले मुख्यतः पुरुषहरूले मात्र भाग लिने यो पर्वमा अहिले महिलाहरूको पनि सहभागिता बढेको छ। गाई जात्रा केवल एउटा पर्व मात्र नभएर नेपाली संस्कृतिको जीवन्त अभिव्यक्ति हो। यसले हाम्रो समाजको बहुआयामिक प्रकृतिलाई झल्काउँछ। हाम्रो आध्यात्मिकता, हाम्रो सामुदायिकता, हाम्रो कलात्मकता र हाम्रो जीवनप्रति सकारात्मक दृष्टिकोण ल्याउँछ। यो त्यस्तो पर्व हो जसले शोकलाई उत्सवमा बदल्छ, मौनतालाई हाँसोमा परिणत गर्छ र व्यक्तिगत पीडालाई सामुदायिक उत्थानको माध्यम बनाउँछ। राजा प्रताप मल्लले व्यक्तिगत दुःखबाट सुरु गरेको यो परम्परा आज एउटा सांस्कृतिक आन्दोलनको रूपमा विकसित भएको छ। यसले देखाउँछ कि कसरी व्यक्तिगत अनुभवहरू व्यापक सामाजिक परिवर्तनको कारण बन्न सक्छ। आज जब संसारभर मानसिक स्वास्थ्य र सामुदायिक सहयोगको महत्व बुझिँदैछ, गाई जात्राको सन्देश अझ प्रासंगिक बनेको छ। यो पर्वले हामीलाई सिकाउँछ कि दुःख बाँड्दा घट्छ र सुख बाँड्दा बढ्छ। गाई जात्रा नेपाली संस्कृतिको एउटा अनमोल रत्न हो जसले हाम्रो पहिचान, हाम्रो मूल्य र हाम्रो जीवन दर्शनलाई संसारभर चिनाउँछ। दर्शक तथा श्रोतावृन्द, लागौं गाई जात्रा सम्बन्धी पहिलो कथातर्फ। गाई जात्राको सबैभन्दा प्रचलित ऐतिहासिक व्याख्या मल्लकालीन काठमाडौँका शक्तिशाली शासक राजा प्रताप मल्लसँग सम्बन्धित छ। सन् 1673तिर उनका प्रिय छोराको मृत्यु भएपछि रानी गहिरो शोकमा डुबिन्।
रानीलाई जीवनमा पुनः हाँसो फर्काउन राजा प्रताप मल्लले राजधानीका सबै परिवारलाई जसको घरमा त्यही वर्ष मृत्यु भएको थियो गाई वा गाईको रूप धारण गरी सडकमा प्रदर्शन गर्न आदेश दिए। यसले एकातर्फ शोकमा परेका परिवारलाई एक अर्कासँग भेट गराउने र दुःख साझा गराउने अवसर दियो भने अर्कोतर्फ हास्य व्यङ्ग्य र सामाजिक टिप्पणी गर्ने परम्पराको सुरुवात गरायो। इतिहासकारहरूको मतमा यो परम्परापछि काठमाडौँ उपत्यकाका नेवार समुदायमा गहिरो सांस्कृतिक र धार्मिक महत्व राख्ने पर्वको रूपमा स्थापित भयो। कथा राजा प्रताप मल्लको शोक र गाई जात्राको उत्पत्ति। काठमाडौँको इतिहासमा 17औं शताब्दी एउटा स्वर्णिम कालखण्ड मानिन्छ। त्यस समयमा कान्तिपुरको सिंहासनमा महाराज प्रताप मल्ल बसिरहनु भएको थियो। उहाँ एक न्यायप्रिय, प्रजाहितैषी र दूरदर्शी शासक हुनुहुन्थ्यो। उहाँको शासनकालमा कान्तिपुरमा कला, संस्कृति र साहित्यको अभूतपूर्व विकास भएको थियो। राजा प्रताप मल्ल केवल एक शासक मात्र नभएर एक कवि, दार्शनिक र संस्कृति प्रेमी पनि हुनुहुन्थ्यो। उहाँले नेपाल भाषामा कविताहरू लेख्नु भएको थियो र आफ्ना प्रजाका दुःख सुखमा सधैँ साझेदार हुनुहुन्थ्यो। उहाँका दुईजना रानीहरू थिए र तिनीहरूबाट जम्मा 5 जना छोराहरू जन्मिएका थिए: भूपतेन्द्र, चक्रवर्तेन्द्र, निपेन्द्र, महिपतेन्द्र र पृथ्वीन्द्र। राजाका सबै छोराहरूमध्ये सबैभन्दा कान्छो राजकुमार चक्रवर्तेन्द्र रानीको मुटुको टुक्रा थिए। उनी केवल 8 वर्षको मात्र थिए, तर अत्यन्तै बुद्धिमान, सुन्दर र गुणवान थिए। राजकुमार चक्रवर्तेन्द्र आफ्नो मिठो बोली, सरल स्वभाव र दयालु मनका कारण दरबारका सबैका मनपर्ने थिए। उनले सानै उमेरमा शास्त्रीय ज्ञान प्राप्त गरिसकेका थिए र भविष्यमा एक महान शासक बन्ने सपना राखेका थिए। तर भाग्यको खेलले अर्कै दिशा लियो। एक दिन राजकुमार चक्रवर्तेन्द्र अकस्मात बिरामी परे। दरबारका सबै वैद्यहरू आए। आयुर्वेदिक उपचारदेखि तन्त्रमन्त्रसम्म सबै प्रयास भए, तर कुनै पनि उपचारले काम गरेन। केही दिनको बिरामीपछि राजकुमार चक्रवर्तेन्द्रको मृत्यु भयो। यो दुःखद समाचारले सम्पूर्ण दरबारलाई शोकमा डुबायो। राजा प्रताप मल्ल आफ्नो प्रिय छोराको मृत्युले गहिरो शोकमा डुबे, तर सबैभन्दा दयनीय अवस्था रानीको थियो। उनले खानापानी त्यागिन्, कुरा गर्न छाडिन् र दिनभर आफ्नो छोराको सम्झनामा रुन्थिन्। दिन बित्दै गए, तर रानीको शोक कम भएन। राजा प्रताप मल्ल आफ्नी प्रिय रानीको यो अवस्था देखेर अत्यन्तै चिन्तित भए। उनले दरबारका सबै मन्त्रीहरू, पण्डितहरू र चिकित्सकहरूसँग सल्लाह गरे कि कसरी रानीलाई यस गहिरो शोकबाट बाहिर निकाल्ने, तर कुनै पनि उपायले काम गरेन। रानी दिन प्रतिदिन थप दुःखमा डुब्दै गइन्। महिनौ बितिसक्दा पनि रानीको अवस्थामा कुनै सुधार नदेखिएपछि राजा प्रताप मल्लले एउटा अनौठो निर्णय गरे। उनले सम्पूर्ण कान्तिपुरमा घोषणा गराए, हे मेरा प्रिय प्रजाहरू, तिमीहरू सबैलाई थाहा छ कि हाम्रो प्रिय राजकुमार चक्रवर्तेन्द्रको मृत्यु भएको छ। रानी माताको यो शोक कम गर्न र उनको मुखमा हाँसो फर्काउन सक्ने व्यक्तिलाई हामी विशेष पुरस्कार दिनेछौँ। तर राजाले यो पनि महसुस गरे कि केवल एक व्यक्तिको प्रयासले रानीको शोक कम गर्न सक्दैन। उनले थप गहिरो रूपमा सोचे। एक दिन उनको मनमा एउटा विचार आयो। उनले देखेका थिए कि उनीहरूको पारिवारिक दुःख एक्लो नभएर त्यस वर्ष अन्य धेरै परिवारहरूले पनि आफ्ना प्रियजनहरू गुमाएका थिए। बुढापाका, बिरामी, दुर्घटना र विभिन्न कारणले गर्दा धेरै परिवारहरू शोकमा थिए। राजाले आफ्ना मन्त्रीहरूलाई बोलाएर भने, हे मन्त्रीहरू, हामी एक्लै दुःखमा छैनौँ। हाम्रो राज्यका अन्य धेरै परिवारले पनि यो वर्ष आफ्ना प्रियजनहरू गुमाएका छन्। हामी सबै मिलेर यो शोक बाँड्नुपर्छ। त्यसपछि राजाले एउटा अभूतपूर्व घोषणा गरे। उनले आदेश दिए कि यो वर्ष मृत्यु भएका व्यक्तिहरूका परिवारहरूले गाईको रूपमा सजिएर वा गाई लिएर एउटा जुलुसमा भाग लिनुपर्छ। यो जुलुस काठमाडौँका मुख्य सडकहरूबाट निस्कनेछन्। यो जुलुस काठमाडौँका मुख्य सडकहरूबाट निस्कनेछ। राजाको यो आदेशको पछाडि गहिरो दर्शन थियो। हिन्दू धर्म अनुसार गाईलाई पवित्र जनावर मानिन्छ। मान्यता छ कि मृत्युपछि आत्माले वैतरणी नदी पार गर्नुपर्छ र यो कार्य गाईको पुच्छर समातेर मात्र सम्भव हुन्छ। त्यसैले गाईको उपस्थितिले मृतकका आत्माहरूलाई स्वर्गमा जान सहयोग मिल्छ भन्ने विश्वास छ। नियोजित दिनमा सयौं परिवारहरू गाईको वेशमा सजिएर वा गाई लिएर सडकमा निस्किए। केही मानिसहरूले आफैलाई गाईको रूपमा सजाएका थिए। उनीहरूले गाईको सिङ लगाएका थिए। गाई जस्तै बोल्ने प्रयास गरिरहेका थिए। कोहीले साँचो गाईलाई फूलमालाले सजाएर अगाडि लिएर हिँडिरहेका थिए। यो दृश्य एकैसाथ दुखद र अनौठो थियो, तर राजाको योजना अनुसार यसले एउटा महत्वपूर्ण सन्देश दिइरहेको थियो। तपाई आफ्नो शोकमा एक्लो हुनुहुन्न। समुदायका अन्य धेरै मानिसहरूले पनि त्यस्तै दुःख भोगेका छन्।
जब यो अनौठो जुलुस दरबारको अगाडिबाट निस्कियो, रानीले झ्यालबाट हेरिन्। सुरुमा उनी थप दुखी भइन्, किनकि यसले उनको आफ्नै दुःखलाई सम्झाएको थियो। तर बिस्तारै उनले देखिन् कि धेरै परिवारहरू उनी जस्तै शोकमा छन्। उनको दुःख एक्लो नभएर सामुदायिक थियो। तर अझै पनि रानी मुस्कुराउन सकेकी थिएनन्। राजा प्रताप मल्लले आफ्नो योजनाको दोस्रो चरण सुरु गरे। उनले घोषणा गरे कि यो जुलुसमा केवल शोक मनाउन मात्र नभएर हास्य र व्यङ्ग्य प्रदर्शनहरू पनि हुनुपर्छ। उनको तर्क थियो कि जीवनमा दुःखसँगै खुसी पनि छ र मृत्यु जीवनको अन्त्य नभएर एउटा नयाँ यात्राको सुरु हो। अर्को वर्ष गाई जात्रामा मानिसहरूले गाईको भेषमा हास्यास्पद कार्यहरू गर्न थाले। केहीले समसामयिक राजनैतिक घटनामाथि व्यङ्ग्य गरे, कोहीले सामाजिक कुरीतिको मजाक उडाए। मानिसहरूले अनौठो पोसाकहरू लगाएर नाटकीय प्रदर्शनहरू गरे। यी हास्यास्पद दृश्यहरू देखेर रानीको मुखमा पहिलो पटक मुस्कान देखियो। त्यसपछि उनी बिस्तारै हाँस्न थालिन्। राजा प्रताप मल्लको योजना सफल भयो। रानीले महसुस गरिन् कि जीवन केवल दुःख मात्र नभएर खुसी र हाँसोले भरिएको छ। यसरी गाई जात्रा एउटा अनौठो तरिकाले सुरु भयो, शोक बाँड्ने र त्यसलाई हाँसोमा परिणत गर्ने माध्यमको रूपमा। यो पर्वले दुईवटा महत्त्वपूर्ण सन्देशहरू दिन्छन्। पहिलो, तपाईँ आफ्नो दुःखमा एक्लो हुनुहुन्न। समुदायका अन्य मानिसहरूले पनि त्यस्तै कष्ट भोगेका छन् र तिनीहरूसँग मिलेर तपाईँ आफ्नो भार हलुका बनाउन सक्नुहुन्छ। दोस्रो, जीवनमा दुःख र सुख दुवै छन्। मृत्यु भनेको अन्त्य नभएर नयाँ सुरुवात हो। हामीले आफ्ना मृत प्रियजनलाई शोकमा मात्र नभएर खुसीका साथ सम्झनुपर्छ। राजा प्रताप मल्लले यो पर्वलाई वार्षिक परम्पराको रूपमा स्थापना गरे। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन काठमाडौँमा गाई जात्रा मनाउने परम्परा सुरु भयो। यो परम्परा आजसम्म चलिरहेको छ र यो नेपाली संस्कृतिको एउटा महत्त्वपूर्ण अङ्ग बनेको छ। समयसँगै यो पर्वले अर्को महत्त्वपूर्ण आयाम थप्यो। मानिसहरूले यसलाई सामाजिक आलोचना र राजनीतिक व्यङ्ग्यको माध्यमको रूपमा प्रयोग गर्न थाले। गाई जात्राको दिन मानिसहरूले स्वतन्त्र रूपमा शासकहरू र सामाजिक व्यवस्थामाथि टिप्पणी गर्न सक्थे। यसले जनताको अभिव्यक्ति स्वतन्त्रताको एउटा महत्त्वपूर्ण अवसर प्रदान गर्यो। आज गाई जात्रा केवल काठमाडौँमा मात्र नभएर नेपालका अन्य ठाउँहरूमा पनि मनाइन्छ। यसले नेपाली समाजको सामूहिकता, सहानुभूति र जीवनप्रति सकारात्मक दृष्टिकोणलाई झल्काउँछ। राजा प्रताप मल्लको व्यक्तिगत शोकबाट सुरु भएको यो परम्परा आज एउटा सामाजिक र सांस्कृतिक आन्दोलनको रूपमा परिणत भएको छ। यो कथाले हामीलाई सिकाउँछ कि कसरी व्यक्तिगत दुःखलाई सामुदायिक शक्तिमा परिणत गर्न सकिन्छ र कसरी शोकलाई उत्सवमा बदल्न सकिन्छ। राजा प्रताप मल्लको यो दूरदर्शिताले नेपाली संस्कृतिमा एउटा अमिट छाप छोडेको छ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ, बैतरणी नदी र गाईको पवित्र यात्रा। गाईको अर्को धारणा धार्मिक तथा आध्यात्मिक विश्वाससँग सम्बन्धित छ। वैदिक तथा पुराणकालीन ग्रन्थहरूमा गाईलाई पवित्र माता नभई मृत आत्मालाई बैतरणी नदी पार गराउने माध्यमको रूपमा वर्णन गरिएको छ। विशेष गरी गरुड पुराण जस्ता ग्रन्थहरूमा मृत्यु पश्चात आत्माले यमलोकको यात्रा गर्दा गाईको सहायताले पाप मोचन पाउने विश्वास पाइन्छ। यही धार्मिक अवधारणाले गाई जात्राको प्रचलनलाई धेरै पुरानो समयदेखि नेपालका बस्तीहरूमा कायम राखेको मानिन्छ। विशेषतः नेवार भाषामा सापारू भनेर चिनिने यो पर्व आफ्नो आत्मस्मरण र आत्मा शान्तिको संस्कारसँग प्रत्यक्ष जोडिएको छ। लागौं कथा बैतरणी नदी र गाईको पवित्र यात्रातर्फ। पुराणका अनुसार मृत्युपछि आत्माले यमलोकको यात्रा गर्नुपर्छ। यो यात्राको बीचमा एउटा डरलाग्दो नदी आउँछ जसलाई बैतरणी नदी भनिन्छ। यो नदी सामान्य नदी नभएर पापका पानीले भरिएको, डरलाग्दो जन्तुहरूले भरिएको र अत्यन्तै गहिरो नदी हो। यो नदी पार नगरेसम्म कुनै पनि आत्माले यमराजको दरबारमा पुग्न सक्दैन। धेरै पहिले काठमाडौँ उपत्यकामा एक धनी व्यापारी बस्थे। उनको नाम धनदत्त थियो। उनीसँग धेरै सम्पत्ति थियो, सुन, चाँदी, बहुमूल्य पत्थरहरू र जग्गा जमिन। तर सबैभन्दा ठूलो कुरा, उनीसँग एउटी अत्यन्तै दयालु र सेवाभावी श्रीमती थिइन् जसको नाम सुमित्रा थियो। सुमित्रा केवल आफ्नो घर परिवारको ख्याल मात्र गर्दैनथिन्, समाजसेवामा पनि अत्यन्तै सक्रिय थिइन्। उनले गरिब परिवारहरूलाई खाना खुवाउने, विधवा महिलाहरूको सहायता गर्ने र भिखारीहरूलाई दान दिने काम गर्थिन्। विशेष गरी उनको गाईप्रति अत्याधिक माया थियो। धनदत्तका घरमा 20वटा गाईहरू थिए। सुमित्राले यी सबै गाईहरूलाई आफ्ना छोराछोरी जस्तै माया गर्थिन्। उनले तिनीहरूलाई राम्रो खानेकुरा खुवाउँथिन्, तिनीहरूका लागि सफा ठाउँको व्यवस्था गरिदिन्थिन् र बिरामी पर्दा उनीहरूको उपचार गराउँथिन्। सुमित्राको एउटा विशेष गाई थियो जसलाई गंगा भनिन्थ्यो।
त्यो गाई अत्यन्तै सुन्दर, शान्त र दयालु थियो। गंगा धेरै दुध दिन्थे र सुमित्राले त्यो दुध गरिब परिवारलाई बाँडिदिन्थिन्। गंगा र सुमित्राको बीचमा अनौठो नाता थियो। तिनीहरू एकअर्कालाई बुझ्थे जस्तो लाग्थ्यो। वर्षौं बित्यो। सुमित्रा बुढी भइन्, तर उनका सेवाभावी कामहरू कम भएनन्। उनले आफ्नो जीवनभर गाईहरूको सेवा गरिन्, गरिबहरूलाई सहायता गरिन् र धर्मका कामहरू गरिन्। एक दिन सुमित्रा बिरामी परिन्। उमेरको कारणले गर्दा उनको शरीर कमजोर हुँदै गइरहेको थियो। वैद्यहरूले भने कि उनको समय नजिक आइसकेको छ। सुमित्राले आफ्नो अन्तिम समयमा आफ्ना प्रिय गाईहरूलाई देख्न चाहिन्। जब उनलाई गाईको गोठमा लगियो, गंगाले उनको हात चाट्यो। त्यो क्षण सुमित्रा र गंगाका आँखामा आँसु थिए। सुमित्राले गंगालाई भनिन्, हे मेरी प्रिय गंगा, अब म जाँदैछु। तिमी मेरो सम्झनामा राम्रोसँग बस। केही दिनपछि सुमित्राको मृत्यु भयो। उनको मृत्युले सम्पूर्ण गाउँलाई शोकमा डुबायो। धनदत्त र अन्य सबैले उनको अन्त्येष्टि गरे, तर सबैभन्दा दुखी गंगा थियो। उसले केही दिनसम्म खाना खानै छोड्यो र रुने मात्र गर्यो। त्यसैबेला सुमित्राको आत्मा यमलोकको यात्रामा थियो। यमराजका दूतहरूले उनलाई यमलोकमा लगिरहेका थिए, तर बाटोमा डरलाग्दो वैतरणी नदी आयो। वैतरणी नदी साधारण नदी थिएन। यसका पानी कालो र दुर्गन्धित थिए। नदीमा डरलाग्दो सर्पहरू, गोहीहरू र अन्य खतरनाक जन्तुहरू थिए। नदीको छेउमा यमराजका सिपाहीहरू उभिएका थिए, जसले आत्माहरूलाई नदी पार गर्न सहयोग गर्थे। तर एउटा समस्या थियो। वैतरणी नदी पार गर्न आत्माले कुनै न कुनै सहारा लिनुपर्थ्यो। जसले जीवनभर पाप गरेको थियो त्यसले यो नदी तरेरै पार गर्नुपर्ने हुन्थ्यो, जुन अत्यन्तै कठिन थियो। तर जसले पुण्यकर्म गरेको थियो, विशेष गरी गाईको सेवा गरेको थियो, त्यसलाई गाईको सहारा मिल्थ्यो। सुमित्रा वैतरणी नदीको किनारमा पुगिन्। यमराजका दूतले भने, हे सुमित्रा, तिमीले जीवनभर राम्रा काम गरेकी छेउ, विशेष गरी तिमीले गाईहरूको सेवा गरेकी छेउ, त्यसैले तिमीलाई यो नदी पार गर्न सहयोग मिल्नेछ। त्यतिकैमा अचानक वैतरणी नदीको पारीबाट एउटी सेती गाई देखियो। त्यो गाई अत्यन्तै सुन्दर थियो र त्यसको आँखामा दयाको चमक थियो। सुमित्राले त्यो गाईलाई चिनिन्। यो उनकी प्रिय गंगा थियो। गंगाले सुमित्रालाई भन्यो, हे मेरी प्रिय आमा, तिमीले मलाई जीवनभर माया गरेकी छेउ। अब म तिमीलाई यो कठिन नदी पार गराउन आएकी हुँ। सुमित्राको आँखामा आँसु आयो। उनले सोधिन्, तर गंगा, तिमी त अझै जीवित छौ, तिमी यहाँ कसरी आयौ? गंगाले जवाफ दियो, आमा, जब कुनै व्यक्तिले गाईलाई सच्चा माया गर्छ र सेवा गर्छ, त्यो गाई त्यस व्यक्तिको मृत्युपछि आत्मिक रूपमा उपस्थित हुन्छ। म तिमीप्रति भएको कृतज्ञताले यहाँ आएकी छु। त्यसपछि गंगाले आफ्नो पुच्छर सुमित्रातर्फ बढायो। सुमित्राले गंगाको पुच्छर समाती। गंगाले बिस्तारै वैतरणी नदी पार गर्न थाली। नदीका सबै डरलाग्दो जन्तुहरूले गंगालाई सम्मान गरे र कुनै बाधा सृजना गरेनन्। नदीको बीचमा पुग्दा सुमित्राले देखिन् कि अन्य धेरै आत्माहरू कठिनाइमा छन्। तिनीहरूमध्ये कोही डुब्दै थिए, कोही डरलाग्दो जन्तुबाट डराइरहेका थिए। सुमित्राको मन दुख्यो। उनले गंगालाई भनिन्, हे गंगा, के हामी यी कष्टमा रहेका आत्मालाई सहयोग गर्न सक्छौं? गंगाले भन्यो, आमा, तिम्रो दयालु मन देखेर म खुसी छु। हामी निश्चय नै यी आत्माहरूलाई सहयोग गर्न सक्छौं, तर त्यसका लागि तिमीले आफ्ना पुण्य कर्महरूको केही हिस्सा दान गर्नुपर्छ। सुमित्राले तुरुन्तै सहमति जनाइन्। उनले आफ्ना जीवनभरका सेवाभावी कामहरूका फलहरूमध्ये केही हिस्सा ती कष्टमा परेका आत्माहरूलाई दान गरिन्। अचानक वैतरणी नदीमा अर्को दर्जनभर सेता गाईहरू देखिए। यी गाईहरूले ती डुब्दै गरेका आत्माहरूलाई आफ्ना पुच्छरहरू दिएर सबैलाई सुरक्षित रूपमा पार लगाए। यसरी सुमित्रा र अन्य आत्माहरू वैतरणी नदी पार गरे। नदी पार गरेपछि यमराजको दरबार पुगे। यमराजले सुमित्राका जीवनभरका कामहरूको हिसाब गरे र उनका सेवाभावी कार्यहरू देखेर अत्यन्तै खुसी भए। यमराजले भने, हे सुमित्रा, तिमीले जीवनभर अत्यन्तै राम्रा काम गरेकी छेउ। विशेष गरी गाईहरूप्रति तिम्रो माया र सेवाभावले तिमीलाई स्वर्गको अधिकार दिलाएको छ। अब तिमी स्वर्गमा जान सक्छौ। तर सुमित्राले भनिन्, हे यमराज, म स्वर्गमा जान चाहन्न। म फेरि पृथ्वीमा जन्म लिएर गाईहरूको सेवा गर्न चाहन्छु। यमराज आश्चर्यमा परे। उनले भने, तर सुमित्रा, स्वर्ग सबैभन्दा राम्रो ठाउँ हो, त्यहाँ कुनै दुःख छैन। सुमित्राले जवाफ दिइन्, हे यमराज, स्वर्गमा त सबै खुसी छन्, तर पृथ्वीमा अझै धेरै दुःखी मानिसहरू छन्, असहाय गाईहरू छन्। म त्यहाँ गएर सेवा गर्न चाहन्छु। यमराजले सुमित्राको यो महान इच्छा देखेर उनलाई आशीर्वाद दिए। उनले भने, ठिक छ सुमित्रा, तिमी फेरि जन्म लिन सक्छौ, तर तिम्रो यो सेवा भावना सधैँ कायम रहोस्।
त्यसबेला पृथ्वीमा धनदत्त सुमित्राको सम्झनामा एउटा गाई दान गर्ने निर्णय गरे। उनले सुमित्राकै सबैभन्दा प्रिय गाई गंगालाई एक गरिब ब्राह्मणलाई दान दिए। यो दान गर्दै गर्दा धनदत्तले भने, हे गंगा, मेरो श्रीमती सुमित्राको आत्माको शान्तिको लागि म तिमीलाई दान गर्दैछु। अचानक आकाशबाट एउटा आवाज आयो, हे धनदत्त, तिम्रो यो दान र तिम्री श्रीमतीको सेवा भावनाले उनको आत्मालाई मुक्ति दिलाएको छ। सयौं दिन काठमाडौँमा अनौठो घटना भयो। धेरै मानिसहरूले सपनामा सुमित्रालाई देखे। उनले सपनामा सबैलाई भनिन्, हे मानिसहरू, गाईको सेवा गर, यसले तिमीहरूको मृत्युपछिको यात्रालाई सहज बनाउनेछ। यस घटनापछि काठमाडौँका मानिसहरूले गाईहरूप्रति थप आदर र माया देखाउन थाले। तिनीहरूले बुझे कि गाईको सेवा गर्नु केवल धार्मिक कर्तव्य मात्र नभएर मृत्युपछिको कल्याणका लागि पनि आवश्यक छ। यसै कारण गाई जात्राको दिन मानिसहरूले गाईको पूजा गर्छन्। यो दिन मृतक व्यक्तिहरूका परिवारजनहरूले गाई दान गर्छन् वा गाईको रूपमा सजिएर जुलुस निकाल्छन्। यसको अर्थ यो हो कि तिनीहरूका मृत प्रियजनहरूले बैतरणी नदी सजिलै पार गरून् र मुक्ति पाउन्। सुमित्रा र गंगाको यो कथाले हामीलाई सिकाउँछ कि जीवनमा गरिएका सेवाभावी कामहरूले मृत्युपछि पनि फल दिन्छ। गाईहरूप्रति माया र सेवाले मानिसहरूको अन्तिम यात्रालाई सहज बनाउँछ। आज पनि गाई जात्राको दिन जब मानिसहरू गाईको भेषमा सजिएर हिँड्छन्, तिनीहरूले यो पुराण कथालाई सम्झिन्छन्। तिनीहरूको विश्वास छ कि यसले तिनीहरूका मृत आफन्तहरूको आत्मिक कल्याण गर्छ र तिनीहरूलाई मोक्षको बाटो देखाउँछ। यो परम्परा केवल धार्मिक अनुष्ठान मात्र नभएर दया, करुणा र सेवा भावनाको सिकाइदिने माध्यम पनि हो। सुमित्राको जस्तै जो व्यक्तिले जीवनमा निस्वार्थ सेवा गर्छ, त्यसलाई मृत्युपछि पनि सम्मान र मुक्ति मिल्छ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक हास्यकवि हरिश्चन्द्र र गाई जात्राको व्यङ्ग्य परम्परा। 18औं शताब्दीको मध्यकालमा काठमाडौँमा हरिश्चन्द्र नाम गरेको एक कवि बस्थे। उनी साधारण कवि नभएर हास्य र व्यङ्ग्यका राजा थिए। उनका कविताहरूले मानिसहरूलाई हँसाउने मात्र नभएर समाजका कमजोरीहरूलाई औँलाउने काम पनि गर्थे। हरिश्चन्द्र गरिब परिवारमा जन्मेका थिए। उनका बुबा एक सानो किसान थिए र आमा एक सामान्य गृहिणी। तर हरिश्चन्द्रमा बाल्यकालदेखि नै शब्दहरूसँग खेल्ने र मानिसहरूलाई हँसाउने प्रतिभा थियो। उनले कहिले औपचारिक शिक्षा पाएनन्, तर आफ्नो जन्मजात प्रतिभाले उनलाई कवि बनायो। त्यस समयमा काठमाडौँमा राजा रणबहादुर शाहको शासन थियो। यो कालखण्ड राजनीतिक अस्थिरताको समय थियो। दरबारमा षड्यन्त्र, भ्रष्टाचार र अन्याय चलिरहेको थियो। सामान्य जनताले यी सबै समस्याहरू भोगिरहेका थिए, तर तिनीहरूसँग खुलेर बोल्ने अवसर थिएन। त्यसैबेला हरिश्चन्द्रले गाई जात्रालाई एउटा अनौठो तरिकाको प्रयोग गर्न थाले। उनले महसुस गरे कि यो दिन मानिसहरूले स्वतन्त्र रूपमा आफ्ना भनाइहरू राख्न सक्छन्। गाईको भेषमा सजिएर उनले राजनीतिक व्यङ्ग्य गर्न सक्छन्। हरिश्चन्द्रको पहिलो ठूलो प्रदर्शन गाई जात्रामा भयो। त्यो वर्ष उनले आफूलाई एउटा बोल्ने गाईको रूपमा सजायो। उसले गाईको सिङ लगायो, गाईको जस्तै लुगा लगायो, तर उसको मुख खुला थियो ताकि कविताहरू भन्न सकुन्। जब उनको पालो आयो, उनले भन्न थाले, म एउटी गाई हुँ, दुध दिन्छु, तर मेरो दुध कहाँ जान्छ भन्छु, राजाको भान्सा कोठामा जान्छ, जनताको भोक मेट्न आउँदैन। यो कविताले सबैलाई चकित पार्यो। यसमा स्पष्ट राजनीतिक सन्देश थियो, जनताका स्रोतहरू केवल शासकहरूको सेवामा लान्छन्, सामान्य मानिसहरूलाई त्यसको फाइदा मिल्दैन। मानिसहरूले हरिश्चन्द्रको वरिपरि घेरा बनाए। तिनीहरूले महसुस गरे कि यो केवल हाँस्य नभएर तिनीहरूका मनका कुराहरू थिए। हरिश्चन्द्रले अर्को कविता सुनाए, गाई भनेर पुजिन्छु, म त घाँस खान पाउँदिन, मालिकले बेच्छ मेरो दुध, म भने भोकै बसिरहन्छु। यो कविताले किसानहरूको अवस्थालाई प्रतिनिधित्व गरिरहेको थियो। तिनीहरूले मेहनत गर्छन्, तर तिनीहरूको उत्पादनको फाइदा अरूले लिन्छन्। दरबारका जासुसहरूले हरिश्चन्द्रको यो कविताहरू सुने र तिनीहरूले राजालाई रिपोर्ट गरे, तर राजाले तुरुन्तै कारवाही गर्न सकेनन्, किनकि गाई जात्राको दिन यस्ता अभिव्यक्तिहरू परम्परागत रूपमा स्वीकार्य थिए। अर्को वर्ष हरिश्चन्द्र फेरि आए। यसपटक उनले आफूसँग केही साथीहरू पनि लिएर आए। तिनीहरू सबैले मिलेर एउटा नाटक प्रदर्शन गरे। एक व्यक्ति राजा गाई बनेको थियो। उसले सुनको सिङ लगाएको थियो र रेशमी कपडा लगाएको थियो। अर्को व्यक्ति जनता गाई बनेका थिए। उनले फाटेका लुगा लगाएका थिए र दुब्ला देखिन्थे। हरिश्चन्द्रले यी दुई पात्रहरूबीच संवाद गराए। राजा गाई, म राजा गाई हुँ, मैले सुनको घाँस खान्छु। जनता गाई, म जनता गाई हुँ, मैले ढुङ्गा खान्छु। राजा गाई, मेरो दुध अमृत जस्तै छ। जनता गाई, मेरो दुधमा आँसु मिसिएको छ। यो प्रदर्शनले मानिसहरूलाई गहिरो प्रभाव पार्यो।
तिनीहरूले आफ्नो अवस्थालाई यी गाईहरूमा देख्न सके। तेस्रो वर्ष हरिश्चन्द्रले अझ साहसिक कदम चाले। उनले दरबारका मन्त्रीहरू र अधिकारीको नाम लिएर तिनीहरूमाथि व्यङ्ग्य गरे। उनले भने, देख्यौ देख्यौ, आउँछ एक मन्त्री गाई, उसको मुखमा घाँस, पेटमा सुन, जनताको अगाडि धर्मको कुरा, पछाडि भ्रष्टाचारको गुण। यो कविताले सिधै दरबारका अधिकारीहरूलाई लक्षित गरेको थियो। मानिसहरूले ठूलो स्वरमा ताली बजाए र हाँसे। तर यसपटक दरबार चुपचाप बसेन। गाई जात्राको भोलिपल्ट राजाका सिपाहीहरूले हरिश्चन्द्रलाई पक्राउ गरे। उनलाई राजाको सामु उपस्थित गराइयो। राजा रणबहादुर शाहले हरिश्चन्द्रलाई भने, हे कवि, तिमीले हाम्रो दरबारको अपमान गरेका छौ, यसको कारण देखाउनुपर्छ। हरिश्चन्द्र डराए, तर उनले हिम्मत गरे। उनले भने, हजुर, मैले केवल गाई जात्राको परम्परा मात्र पालना गरेको हुँ। यो दिन मानिसहरूले स्वतन्त्र रूपमा आफ्ना भनाइहरू राख्ने अधिकार छ। राजाले भने, तर तिमीले हाम्रो व्यक्तिगत आक्रमण गरेका छौ। हरिश्चन्द्रले जवाफ दिए, हजुर, मैले व्यक्तिगत आक्रमण गरेको होइन। मैले समाजमा भइरहेका गलत कामहरूलाई औँलाइदिएको मात्र हुँ। यदि हजुरलाई त्यसमा आफू देखिनु भयो भने त्यो मेरो गल्ती होइन। राजा केही बेर मौन रहे। त्यसपछि उनले भने, ठिक छ हरिश्चन्द्र, अर्को वर्ष यस्तो नगर। हरिश्चन्द्रले भने, हजुर, म प्रतिज्ञा गर्छु कि अर्को वर्ष मैले कुनै व्यक्तिगत आक्रमण गर्ने छैन, तर यदि समाजमा गलत कामहरू भयो भने मैले त्यसलाई औँल्याउनेछु। राजाले हरिश्चन्द्रलाई छाडिदिए, तर उनलाई चेतावनी दिए। अर्को वर्ष हरिश्चन्द्र फेरि आए। यसपटक उनले अझ चतुर तरिकाले आफ्ना व्यङ्ग्यहरू गरे। उनले कुनै व्यक्तिको नाम लिएनन्, तर परिस्थितिहरूको वर्णन गरे। उनले भने, एउटा गोठमा धेरै गाईहरू छन्, कोही मोटा छन्, कोही दुब्ला छन्। मोटा गाईहरूले सबै घाँस खान्छन्, दुब्ला गाईहरू भोकै मर्छन्। यो कविताले समाजको असमानता प्रस्तुत गरेको थियो, तर कुनै व्यक्तिलाई सिधै लक्षित गरेको थिएन। वर्षौंसम्म हरिश्चन्द्रले यसै गरी गाई जात्राको दिन सामाजिक र राजनीतिक व्यङ्ग्यहरू गरिरहे। उनका कविताहरू मानिसहरूको मुखमुखमा चलिरहन्थ्यो। मानिसहरूले वर्षभरि उनका कविताहरू दोहोऱ्याउँथे। हरिश्चन्द्रका कारण गाई जात्रामा नयाँ परम्परा थपियो, व्यङ्ग्य र हास्यको परम्परा। अन्य कविहरू र कलाकारहरूले पनि उनको नकल गरेर सामाजिक समस्याहरूमाथि व्यङ्ग्य गर्न थाले। समयसँगै यो परम्परा झन बलियो भयो। गाई जात्राको दिन मानिसहरूले केवल मृतकको सम्झना मात्रै गर्दैनन्, जीवित समाजका समस्याहरूमाथि टिप्पणी गर्छन्। आज पनि गाई जात्राको दिन तपाईहरू देख्न सक्नुहुन्छ कि मानिसहरूले राजनीतिक नेताहरूको नक्कल गर्छन्, सरकारी नीतिहरूमाथि व्यङ्ग्य गर्छन् र सामाजिक कुरीतिहरूको मजाक उडाउँछन्। हरिश्चन्द्रको योगदानले गाई जात्रालाई एउटा महत्वपूर्ण सामाजिक र राजनीतिक अभिव्यक्तिको माध्यम बनायो। यो परम्परा आजसम्म जीवित छ, किनकि यसले मानिसहरूलाई आफ्ना भनाइहरू राख्ने एउटा सुरक्षित मञ्च प्रदान गर्छ। हरिश्चन्द्रको कथाले हामीलाई सिकाउँछ कि कला र साहित्यले समाजलाई दिशा दिने काम गर्न सक्छ। एक साहसी कविले सुरु गरेको यो परम्परा आज नेपाली संस्कृतिको अभिन्न अङ्ग बनेको छ। यो कथाले यो पनि देखाउँछ कि लोकतान्त्रिक मूल्यहरू कसरी सांस्कृतिक परम्पराहरूमा जरा गाड्छन्। गाई जात्रा आज पनि नेपालमा अभिव्यक्ति स्वतन्त्रताको एउटा प्रतीक हो। हरिश्चन्द्रको सम्झनामा आज पनि गाई जात्राको दिन कविहरू र कलाकारहरूले सामाजिक र राजनीतिक व्यङ्ग्यहरू गर्छन्। यो परम्परा हरिश्चन्द्रको अमर विरासत हो। लागौं अर्को कथातर्फ, गाई जात्रा र आधुनिक समावेशी आन्दोलन। समयसँगै गाई जात्राले नयाँ सामाजिक रूप धारण गरेको छ। आधुनिक नेपालमा यो पर्व केवल मृत्यु स्मरण र हास्य व्यङ्ग्यको पर्व मात्र नभई विविध पहिचान र अधिकारका विषयमा अभिव्यक्ति दिने एउटा खुला मञ्च बनेको छ। सन् 2003 देखि ब्लू डायमन्ड सोसाइटी जस्ता LGBTQ अधिकार संस्थाहरूले गाई जात्राको दिनलाई गर्व र स्मरण दिवसका रूपमा प्रयोग गर्न थालेका छन्। यसमा आफ्नो परिवार वा समाजबाट अस्वीकृत भएका वा हिंसाको शिकार भएका व्यक्तिहरूको सम्झना गरिन्छ। साथै समानता र स्वीकार्यताको सन्देश फैलाइन्छ। यसरी गाई जात्रा पुरानो धार्मिक सांस्कृतिक परम्परा मात्र नभई आधुनिक नेपालमा समावेशिता र मानव अधिकारको प्रतीक बन्न पुगेको छ। कथा गाई जात्राको रंगीन यात्रा। काठमाडौँको अगस्त महिना। आकाश त्यति उज्यालो थिएन, तर सडकहरू असाधारण रौनकताले भरिएको थियो। मन्द हावामा धुलो र धूपको गन्ध मिसिएको थियो, जुन पुरानो दरबार स्क्वायरबाट आइरहेको थियो। सहरका कुना काप्चामा परम्परागत नेवार बाजागाजा बज्दै थिए र मान्छेहरू गाईको रूप धारण गरेर रंगीन पोसाक र मुखौटा लगाएर भिडतर्फ लम्किरहेका थिए। त्यही भिडको छेउमा 23 वर्षकी सानवी आफ्नो साथीसँग उभिएकी थिइन्। उनले घमाइलो हिउँ जस्तो सेतो सारीमा इन्द्रेणी रंगको पटुकी बाँधेकी थिइन्। टाउकोमा सानो मुकुट, निधारमा टीका अनि हातमा एउटा सानो झण्डा जसमा इन्द्रेणीको 7 रंगहरू थिए। सानवीको आँखामा उत्साह मात्र थिएन, केही चिन्ता पनि थियो।
यो उनको पहिलो गाई जात्रा प्राइड परेड थियो र उनी आफै ट्रान्स वुमन भएर खुला रूपमा सहभागी हुन लागेकी थिइन्। सान्वीले आफ्नो बाल्यकालमा धेरै अपमान सहनु परेको थियो। भोजपुरको एउटा सानो गाउँमा जन्मिएकी उनी सानो उमेरदेखि नै अरू केटी झैँ लुगा लगाउन, केश काँच्न र गीत गाउन मन पराउँथिन्, तर गाउँमा यसलाई स्वीकार्ने वातावरण थिएन। छोराले छोरीको जस्तो लुगा लगायो भने हाम्रो इज्जत गयो, उनका बुबाले कहिलेकाहीँ आक्रोशमा भन्ने गर्थे। स्कुलमा त झन कठिन थियो। केही साथीले छक्का भनेर जिस्काउँथे त केहीले त उनको टिफिन नै खसालिदिन्थे। सान्वीले 16 वर्षको हुँदा गाउँ छोडेर काठमाडौँ आउनु पर्यो। यहाँ उनको भेट ब्लू डायमन्ड सोसाइटीका केही सदस्यहरूसँग भयो, जसले उनलाई मात्र स्वीकार गरेनन्, उनको आत्मगौरव पुनः जगाए। सान्वीको पहिलो गाईजात्रा अनुभव 2018मा भयो। त्यो वर्ष उनी केवल दर्शक थिइन्। दरबार स्क्वायरमा भीडभाड, रंगीन परेड, बाजागाजाले सजिएको गाईहरूको जुलुस सबै उनले विस्मित भएर हेरिरहिन्। तर उनको मन सबैभन्दा धेरै त्यो क्षणमा छोयो जब एक समूहले इन्द्रेणी झण्डा बोकेर नाच्दै प्रवेश गर्यो। एकजना सुनौलो कपाल भएका युवक, जसको हातमा लभ is love लेखिएको बोर्ड थियो, उनलाई हाँसेर हात हल्लाए। त्यो हाँसोमा कुनै घृणा थिएन, केवल स्वागत थियो। त्यति बेला उनले आफैलाई भनेकी थिइन्, अर्को वर्ष म पनि उनीहरूसँगै हुनेछु। 2024को गाईजात्रा नजिकिँदै गर्दा ब्लू डायमन्ड सोसाइटीले celebrate culture, embrace gender diversity भन्ने थिम राख्यो। परेडमा भाग लिनेहरूलाई रिहर्सल, पोसाक तयारी र सडकमा मार्चको तालिका दियो। सान्वीले आफ्ना साथी आशिष र पिङ्की दिदीसँग मिलेर आफ्नो पोसाक तयार गरिन्। पिङ्की दिदी, जो ब्लू डायमन्ड सोसाइटीकी अध्यक्ष पनि थिइन्, उनले भनेकी थिइन्, यो केवल रंगीन कपडा देखाउने दिन होइन, यो हाम्रो पहिचान, हाम्रो इतिहास र हाम्रो अधिकारको आवाज हो। परेड सुरु हुन अघि दरबार स्क्वायर भिडले भरिसकेको थियो। गाईको पोसाकमा नेवार बालबालिका, पारम्परिक नृत्यका कलाकार र इन्द्रेणी झण्डा बोकेका सयौं LGBTQ समुदायका सदस्यहरू सबैले एउटै सडक साझा गरेका थिए। सान्वीले आफ्नो झण्डा मजबुतसँग समातिन्। भिडमा कतिपयले ताली बजाए, कतिपयले फोटो खिचे र कतिपयले अचम्म मान्दै हेरे। उनको अगाडि पिङ्की दिदी माइकमा बोल्दै थिइन्, आज हामी ती सबै आत्माहरूको सम्झनामा यहाँ छौं जसलाई आफ्नो परिवारले अन्त्येष्टि दिन पाएन, जसले प्रेमका कारण अपमान सहनु पर्यो, जसको पहिचानलाई समाजले अस्वीकार गर्यो। सान्वीको आँखा रसायो। उनले सम्झेकी थिइन् आफ्नो साथी मायालाई, जसको परिवारले उनको मृत्युपछि शव लिनै मानेका थिएनन्। ब्लू डायमन्ड सोसाइटीकै सदस्यहरूले उनको अन्त्येष्टि गरेका थिए। परेडमा नेवार ढोल र बाँसुरीको धुनमा सबै नाचिरहेका थिए। इन्द्रेणी रंगका घेरिया, झिलिमिली बत्ती र गाईको सजावट, सबै कुरा एउटा अद्भुत मिश्रण थियो। सान्वीले नाच्दा आफ्नो अतीतको पीडा, डर र घृणा बिर्सिन्। त्यो क्षणमा उनले महसुस गरिन्, यो सडक, यो सहर, यो भिड अब उनको पनि हो। परेडको अन्त्यमा सबै सहभागीहरू बसे र एक मिनेट मौन धारण गरे। त्यो मौनमा शोक थियो, तर आशा पनि थियो। पिङ्की दिदीले अन्तिम भाषण दिइन्, गाई जात्राले देखाउँछ मृत्यु जीवनको हिस्सा हो, तर हाम्रो लागि यो दिवस अझ गहिरो छ। यो त्यो दिन हो जब हामी जिउँदो हुँदा नै मर्न नदिने शपथ लिन्छौँ। हाम्रो रङ्गहरू कहिल्यै मेटिने छैनन्। परेड सकिएपछि सान्वी दरबार स्क्वायरको एउटा कुनामा उभिएकी थिइन्। सूर्य अस्ताउँदै थियो। आकाश सुनौलो र गुलाबी रङ्गले रङ्गिएको थियो। उनले आफ्नो इन्द्रेणी झण्डा छातीमा अड्याउँदै बिस्तारै मुस्कुराइन्। उनले आफैसँग बाचा गरिन्, म अर्को वर्ष फेरि यहाँ हुनेछु, तर केवल सहभागी भएर होइन, नयाँ पुस्तालाई साथ दिने, आवाज बन्ने र हाम्रो कथा संसारलाई सुनाउने व्यक्ति भएर। यो कथा केवल सान्वीको मात्र होइन, हजारौं LGBTQ समुदायका सदस्यहरूको हो, जसले गाई जात्रालाई केवल एउटा धार्मिक वा सांस्कृतिक पर्वको रूपमा होइन, आफ्नो जीवन, पहिचान र सङ्घर्षको उत्सवको रूपमा देख्छन्। गाई जात्राको यो रङ्गीन यात्रा परम्परा र आधुनिकताको सङ्गम हो, जहाँ पुरानो र नयाँ, पीडा र खुसी, शोक र आशा सबै एउटै सडकमै भेटिन्छन्। दर्शक तथा श्रोतावृन्द, यी रहेका थिए गाई जात्रासँग सम्बन्धित रहेर समावेश गरेका केही कथाहरू। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा वाचनको लागि मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।